त्यो धर्म, त्यो भाषा, संस्कृतिको विनाश गरेर होइन, सबै धर्म, सबै भाषा, सबै संस्कृतिलाई बराबर अधिकार दिएर मात्र हुन्छ भन्ने कुरामा कांग्रेस विश्वास गर्छ। त्यसैले म तपाईँहरूसँग आग्रह गर्न चाहन्छु, हामी संविधान निर्माण गर्दै गर्दा सबैले जितेको अनुभूति हुने गरिकन तपाईँ मध्ये कसैले पनि, तपाईँ कुनै एउटा धर्म मान्नुहुन्छ, कुनै एउटा भाषा बोल्नुहुन्छ, कुनै एउटा जातिको हुनुहुन्छ, त्यो संविधान पढ्दै गर्दा मैले त हारे नि भनेर महसुस गर्ने गरी होइन, मैले पनि जिते भनेर महसुस गर्ने गरिकन हामी संविधान निर्माण गर्न चाहन्छौँ र यो सम्भव छ भन्ने कुरा हाम्रो विश्वास। आदरणीय साथीहरू, हामी अव्यवहारिक कुरा गर्न चाहँदैनौँ। आज माओवादी साथीहरूले निर्वाचनको घोषणा पत्रमा, चुनावी घोषणा पत्रमा प्रस्ताव गर्नुभएको नक्सा एकपटक हेर्नुहोस्। चितवनको साथी, अबदेखि तपाईँ आफ्नो एउटा नागरिकता बनाउनका लागि पनि काभ्रे जानुपर्ने अनि चितवनका बीचमा उभिएर भन्ने यो तामसालिङ हो र यो सबैभन्दा उचित, योभन्दा वैज्ञानिकहरू प्रस्ताव हुन सक्दैन भनेर तपाईँहरूको बीचमा लिएर आउने अनि प्रदेशहरूको प्रस्ताव गर्दै गर्दा एउटा चितवन जिल्लालाई 4 ठाउँमा टुक्राउनु पर्छ भनेर संविधान सभाभित्र गएर प्रस्ताव गर्ने अनि तपाईँको बीचमा आएर फेरि चितवन अखण्ड राख्नुपर्छ भनेर यस्तो दुई जिब्रे कुराको यो प्रवृत्तिलाई पनि तपाईँले चिन्न आवश्यक छ, बुझ्न आवश्यक छ, निर्णय गर्ने बेला हो यो। त्यसैले म चितवनवासीलाई आग्रह गर्न चाहन्छु, यो क्षेत्रका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अत्यन्त गम्भीर मोडमा छौँ। एउटा एउटा कुरालाई बुझेर, समयको संवेदनशीलतालाई बुझेर, विषयको संवेदनशीलतालाई बुझेर यदि हामीले निर्णय गर्न सक्यौँ र यो पटक नेपाली कंग्रेसलाई जिम्मेवारी दिएर पठाउन सक्यौँ भने कांग्रेस तपाईँहरूको बीचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छ। हामी तपाईँलाई निराश नबनाइकन एक वर्षभित्र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्नेछौँ। प्रश्न संविधानको मात्र छैन, मलाई यो पनि राम्रोसँग थाहा छ, तपाईँका बीचमा अहिले उठेका प्रश्न संविधानको भन्दा पनि बढी प्रश्न विकासका प्रश्नहरू छन्। संविधानको भन्दा पनि बढी प्रश्न मेरो घरमा, मेरो गाउँमा, मेरो टोलमा, मेरो आँगनमा मैले परिवर्तनको अनुभूति किन गर्न पाइनँ भन्ने प्रश्नहरू छन्। यी प्रश्नहरूलाई नाजायज कांग्रेस ठान्दैन। कांग्रेसले आफ्नो स्थापनाको बेला कालमा लेखेको घोषणा पत्रमा लेखेको थियो, जनताको विकासको आकांक्षा सबैभन्दा जायज आकांक्षा हो। यही आकांक्षालाई सम्बोधन गर्न हामीले हाम्रो कांग्रेस पार्टी गठन गरेका छौँ भनेर लेख्ने कांग्रेस आज पनि तपाईँको विकासको आकांक्षालाई त्यत्तिकै सम्मान गर्छ। तर यो भन्दै गर्दा तपाईँहरूको बीचमा आग्रह गर्न चाहन्छु, आज भारतमा निर्वाचन हुँदैछ। भारतमा निर्वाचन हुँदै गर्दा भारतमा 10 वर्षदेखि सरकार चलाएर बसेको कंग्रेस पार्टीको नेता राहुल गान्धीले कुनै पनि निर्वाचनको सभामा बोलेको तपाईँले सुन्नुभयो भने उनी भनिरहेका हुन्छन्, गएको 10 वर्ष मेरो पार्टीले यो काम गर्यो, यो काम गर्यो, यो काम गर्यो, अर्को 5 वर्ष मलाई सरकार चलाउन दिनुहोस्, हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ भनेर भनिरहेको भेटिन्छ। भारतको अर्को प्रतिपक्ष पार्टीको नेता नरेन्द्र मोदीले कुनै पनि चुनावी सभामा बोलिरहेको तपाईँले सुन्नुभयो भने गएको 5 वर्ष भारतको कंग्रेसले भारतलाई डुबायो, मेरो पार्टीले सरकार चलाउन दिनुहोस्, अब 5 वर्षमा म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर भनिरहेका हुन्छन्। संसारभरि प्रतिस्पर्धात्मक राजनीति यसरी नै चल्छ। सरकारमा बस्ने पार्टीले चुनावको बेलामा आएर भन्छ मैले यो गरेँ, यो गरेँ, यो गरेँ, अनि प्रतिपक्षले भन्छ यसले गर्न सकेन, म योभन्दा राम्रो गर्छु। तर नेपालमा